Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म किशोर निरोला। दर्शकवृन्द, हामीले यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका समसामयिक विषयवस्तुहरूलाई विभिन्न कोणबाट चर्चा, छलफल र विषय उठान गर्दै आएका छौँ। दर्शकवृन्द, आज मेरो अतिथिको रूपमा हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका सहकार्यकारी निर्देशक विनोद देव पन्त। दर्शकवृन्द, आजको बसाइमा हामी विशेष गरी घरेलु तथा साना उद्योग विकास समितिले पछिल्लो समय के कस्ता गतिविधिमा आफूलाई संलग्न गराइरहेको छ, समृद्धिको नारा बोकेर अगाडि बढिरहेको देशलाई घरेलु तथा साना उद्योग विकास समितिको योगदान अथवा उसको सहयोग कस्तो रहेको छ, यो क्षेत्रको समस्या, चुनौती र अवसरका बारेमा आज छलफल गर्दैछु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ पछिल्लो व्यस्तता, के गर्दै हुनुहुन्छ?
यतिखेर त हामी सङ्क्रमण कालमा छौँ भनेर भन्नुपर्छ। हाम्रो जिल्ला स्तरीय कार्यालयहरू चाहिँ 50वटा जिल्लामा सञ्चालनमै छन् र उनीहरूले अघिल्लो विगत वर्षहरू जस्तै यसपालि पनि अब उद्योग नियमन सम्बन्धी काम, त्यसपछि यो उद्यमशीलता विकास र उद्योग प्रवर्धन सम्बन्धी कामहरू गरिरहनु भएको छ। र अब यो विकास समितिको प्रधान कार्यालयको हकमा चाहिँ मन्त्री परिषदको यो भदौ 8 गतेको निर्णय अनुसार, 75 गएको भदौ 8 गतेको निर्णय अनुसार चाहिँ यसलाई रूपान्तरण गरेर घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको रूपमा लिएर जाने भन्ने निर्णय भएको छ। र अहिले चाहिँ अब भर्खरै मन्त्रालयले मन्त्री परिषदमा प्रस्तावको रूपमा त्यसको गठन आदेश चाहिँ बनाएर पठाएको अवस्था छ। र आगामी वर्षदेखि चाहिँ जुन घरेलु तथा साना उद्योग विकास समितिको पुरानो जुन गठन आदेशमा यसका कार्यक्षेत्रहरू तोकिएका थिए, त्योभन्दा केही थप कार्यक्षेत्रहरू चाहिँ कार्य जिम्मेवारी यसलाई चाहिँ दिने किसिमले प्रस्ताव भएको छ। र आगामी वर्षदेखि चाहिँ यसले यो क्षेत्रको खास गरेर एउटा सङ्घीय सरकारको मातहतमा रहेर थुप्रै कामहरू यो स्थानीय तहदेखि प्रदेश र सङ्घ बिचको एउटा पुलको रूपमा काम गर्ने र ती सबैलाई चाहिँ उद्योग प्रवर्धनात्मक सेवाहरू गर्नको लागि चाहिँ यहाँबाट चाहिँ टेक्निकल सपोर्ट गर्ने, इनोभेटिभ कामहरू गर्ने, यो चाहिँ प्रविधि आदि लगायतका कुराहरूमा नेसनल लेभलका एक्जिबिसनहरू आयोजना गर्ने, त्यसपछि गएर चाहिँ नि रेकर्ड किपिङको कुरा र चाहिँ पब्लिसिटीको कुरा, समग्र देशैभरिको चाहिँ औद्योगिक गतिविधिहरूको तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ नि प्रकाशन गर्ने, प्रचार प्रसार गर्ने, त्यो लगायतका काम सँगसँगै विभिन्न यो उद्यमशीलता सम्बन्धी कोषहरू छन्, ती कोषहरू समेत परिचालन गर्ने, यी सबै कामहरूको जिम्मेवारी चाहिँ अब हाम्रो
जस्तो आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको घरेलु तथा साना उद्योग जुन समिति मात्रै नभनौँ, यो क्षेत्रै भनौँ न, होइन, यो क्षेत्रले चाहिँ त्यति धेरै राम्रो प्रभावकारी काम गर्न नसकेको भन्ने आम जनताहरूको गुनासो छ नि।
यो तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। यसमा चाहिँ अब हामीले अलिकति पछाडि फर्केर पनि हेर्नुपर्छ, किनभने हामीले कस्तो खालको नीति अख्तियार गरेका छौँ र चाहिँ कस्तो प्रतिफल प्राप्त भयो भन्ने कुरा चाहिँ त्यसमा निर्भर गर्छ। अब तपाईँको चाहिँ नि अलिकति हाम्रो चाहिँ नीतिगत कुरा, राज्यले लिएको अख्तियार गरेको नीतिको कुरा गर्ने हो भने हामी चाहिँ 46 सालको जनआन्दोलन भनौँ न, 46 सालको परिवर्तन पछाडि चाहिँ मिश्रित अर्थव्यवस्थाबाट एकैचोटि हामी चाहिँ खुल्ला अर्थव्यवस्थामा गयौँ।
र हाम्रो चाहिँ सानो अर्थतन्त्र, एकदमै सानो अर्थतन्त्र हो नि त। सानो अर्थतन्त्र, अब यो अर्थतन्त्रमा हामीले चाहिँ नि तपाईँको चाहिँ नि सबै चाहिँ तयारीहरू पुरा नगरिसकेको अवस्थामा एकैचोटि खुला बजार अर्थतन्त्रमा गयौँ। हामीले हामीसँग भएका राष्ट्रिय उद्योगहरू सबै चाहिँ नि तपाईँको चाहिँ बिक्री गऱ्यौँ। र पहिला त्यसलाई के गर्यौँ भने त्यसलाई असफल बनायौँ। असफल कसरी बनायौँ भन्दाखेरि दुईवटा कारण मात्रै देखिन्छ त्यहाँ। एउटा कारण चाहिँ हामीले त्यो कार्यकर्ता भर्ती केन्द्र बनायौँ, ओभर स्टाफिङ गऱ्यौँ। त्यसपछि गएर त्यसलाई चाहिँ त्यहाँको जुन कार्यकारी प्रमुख अथवा महाप्रबन्धक को छ त्यो चाहिँ आफ्नो चाहिँ आसेपासेलाई भर्ना गर्यो।
मैले भन्न खोजेको नि, जस्तो इतिहासको कुरा आफ्नो ठाउँमा रहला होइन, अब यहाँ अहिलेको वर्तमान सन्दर्भमा कुरा गरिरहँदाखेरि इतिहासमा हामीले के गर्यौँ?
तपाईँको जब हामी खुला अर्थव्यवस्थामा गयौँ नि, त्यस पछाडि यो उद्योगको क्षेत्र सधैँ स्याडोमा पर्यो, सधैँ छायामा पर्यो। यसलाई कहिले पनि समग्र उद्योग मन्त्रालयले, कहिले उद्योग वाणिज्य आपूर्ति समेत रह्यो, त्यो समग्र उद्योग मन्त्रालयलाई बजेटको 1% भाग पनि कहिले पनि छुट्याइएन। जिल्लामा रहेका कार्यालयहरूले कार्यक्रम सञ्चालन 2 लाख, 3 लाख, 4 लाख रुपियाँको कार्यक्रम सञ्चालन गरेर देशको औद्योगिक विकासको परिकल्पना साकार हुन्छ? लगानी दृष्टि नै पुगेन। विकास भनेको भौतिक निर्माण मात्रै हो, सडक बनाउने हो, खानेपानी बनाउने हो, बिजुली बाल्ने हो, यही मात्रै हो। विकास भनेको चाहिँ औद्योगिक विकास, उत्पादन बढाउने हो भन्ने कुरातिर कसैको ध्यान दिएन, ध्यान गएन। अलिकति लगानी कृषि क्षेत्रमा बढाइयो, कृषि क्षेत्रमा बढाइयो, तर पनि कृषि क्षेत्रको लागि आवश्यक पर्ने सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ स्रोत भनेको त मानव स्रोत हो। मानव स्रोतलाई बाहिर पठाइयो। अब अहिले कृषि क्षेत्रमा सबै जमिनहरू बाँझो छन्, त्यहाँ काम गर्ने श्रमिकहरू छैनन्।
हामीले आकर्षित गर्न नसकेको पनि त हुन सक्ला नि।
होइन, आकर्षित गर्ने त त्यही हो नि, कार्यक्रमले आकर्षित गर्ने हो नि। व्यक्ति विशेषले, कार्यालयले आकर्षित गरेर आकर्षित हुँदैन, राज्यको नीतिले हो नि आकर्षित गर्ने त। त्यो राज्यको नीति चाहिँ सही भयो भने मान्छे बाहिर बस्छ र? बस्दैन नि।
के गर्ने त अब त्यसो भए? बाहिर गएका युवाहरूको विषय उठिहाल्यो, के गर्नु पर्यो?
गराउनु पर्यो। पहिला कुरो त मानसिक रूपमा कहाँ समावेश गर्ने हो? हाम्रो शिक्षामा त्रुटि छ कि? हामीले कस्तो खालको शिक्षा दिइरहेछौँ उनीहरूलाई, त्यहाँनिर हेर्नु पर्यो। अहिलेको त अवस्था हेर्नुहोस् त, अलिकति हुने खाने अथवा चाहिँ अलिकति सम्पन्न परिवारका मान्छेका जति सबै चाहिँ नि अलि टाठा बाठा केटाकेटी जति सबै विदेश मुठो पैसा लिएर तपाईँको चाहिँ बाहिर पढ्न जाने। हेर्नुहोस् है त, अरू विपन्न परिवारका गाउँका मान्छे, विपन्न परिवारका मान्छे चाहिँ तपाईँको ऋण काटेर चाहिँ नि गएर चाहिँ नि अरब र चाहिँ नि मलेसिया र चाहिँ मा गएर चाहिँ श्रम बेच्न जाने, गाउँमा कोही मान्छे छैन। हेर्नुहोस् है त, कसले गरिदिन्छ विकास?
अलिकति नीतिगत कुरा गरौँ। जस्तो स्थानीय स्रोत तथा साधनको परिचालन घरेलु तथा साना उद्योग विकास समितिको कार्यक्षेत्रभित्र अथवा अधिकारभित्र पर्छ। तर यहाँ कहाँनिर पनि कन्ट्राडिक्ट आयो अर्को भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत चाहिँ घरेलु तथा साना उद्योग विकास समितिलाई राखिएन। यो चाहिँ केन्द्रकै मातहतमा छ अथवा केन्द्रमा बसेर यहाँहरूले स्थानीय सरकारको अथवा स्थानीय जनताको स्थानीय स्रोत साधनको परिचालन गर्नु परेको अवस्था छ। कसरी सम्भव हुन्छ यो?
यस विषयमा पनि तपाईँको चाहिँ नि म यही सेक्टरमा करिब करिब 35 वर्ष 5 महिना मैले काम गरेँ होइन। र अहिले चाहिँ जुन नीति लिइरहेछ हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, त्यो नीतिप्रति म पनि सहमत हुन सकेको छैन। उहाँहरूले के चाहिँ गर्न खोजेको हो भनेर होइन। उहाँहरूले अहिले के गर्नुभएको छ भनेर भन्दाखेरि विकास समितिमा हामी जम्मा जम्मी अहिले चाहिँ 256 जना कर्मचारीहरू रहेछौँ, स्थायी कर्मचारीहरू। त्यो चाहिँ त्यहाँ लामो समयदेखि त्यही सेक्टरमा काम गरेको अनुभवी कर्मचारीहरू छन्। त्यो कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा लिएर जाने भनेर भन्नुभएको छ। त्यही तयारी हुँदैछ, सामान्य प्रशासन मन्त्रालयले त्यही काम गर्दैछ। अब अर्को चाहिँ तपाईँको चाहिँ नि विरोधाभास कहाँनिर छ भनेर भन्दाखेरि चाहिँ अहिले उद्योग चाहिँ सम्बन्धी चाहिँ नियमन गर्ने चाहिँ नि औद्योगिक व्यवसाय ऐन जुन छ, त्यो औद्योगिक व्यवसाय ऐन सङ्घले जारी गरेको छ। अब त्यस्तै औद्योगिक व्यवसाय ऐन यो ठुला र मझौला उद्योगको समेत अधिकार प्रयोग गर्ने गरी हामी पनि किन नगर्ने, यो घरेलु मात्रै हामी किन लिने भनेर उता प्रदेशले पनि त्यही खालको ऐन बनाइरहनु भएको छ। अब संविधानमा हेऱ्यो भनेदेखि चाहिँ नि स्थानीय तहलाई चाहिँ व्यवसाय कर असुली भन्दा चाहिँ नि बाहेकको एकल अधिकार उहाँहरूको छैन।
तर यो चाहिँ नि यो घरेलु र साना उद्योग, लघु घरेलु र साना उद्योगहरू चाहिँ सबै स्थानीय तहले गर्ने हो भनेर त्यो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन अस्ति संशोधन हुँदाखेरि चाहिँ त्यो चाहिँ नि त्यो दर्ता सर्ता नियमन पनि त्यसैले गर्ने भनेर त्यो अधिकार यो चाहिँ सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामला मन्त्रालयले फेरि स्थानीय तहलाई दिइसकेका छ। अब यी ऐनहरू यसरी बाजिएका छन् कर्णाली प्रदेशमा।
अब यो समस्याको समाधान के त?
हेर्नुहोस् है त, अब भनौँ न, त्यो उद्योग प्रवर्धनको काम पनि दिएको छ, उद्यमशीलता विकासको काम पनि दिएको छ। हेर्नुहोस्, अब यहाँ त कस्तो भयो भने चाहिँ नि सबै मन्त्रालयले आफू आफूले के के छ आफूसँग पोटली चाहिँ नि फुकाएर बाँड्ने तल भन्ने खालको कुरा भयो भने नीतिगत रूपमा चाहिँ भोलि के गर्दाखेरि राम्रो नतिजा निस्किन्छ भन्ने कुरातिर कसैको ध्यानै छैन, होइन? केही वर्ष यता चाहिँ यो उद्योग क्षेत्रमा अलिकति लगानी बढेर आएको थियो। खास गरेर वास्तवमा भन्यो भने सम्झिनुपर्छ है। मैले त अब भनौँ न 40 सालदेखि नै मैले विभिन्न आरोह अवरोहहरू देखेर आएँ यही सेक्टरमा काम गर्दाखेरि। मैले उहाँहरूलाई सम्झिनै पर्छ। अब खास गरेर महेश बस्नेत र सोमप्रसाद पाण्डे दुईजना चाहिँ नि उहाँहरू मन्त्री हुनुभयो र त्योभन्दा त्यो उहाँहरूको पालामा मात्रै हो यो सेक्टरमा चाहिँ तपाईँको बजेट बढेर आएको। हेर्नुहोस्, नभए त्यो खालि कार्यालय सञ्चालन गर्ने बजेट मात्रै दिएको थियो र चाहिँ तपाईँको चाहिँ नि 20-25 जना मान्छेलाई तालिम दिने कार्यक्रम ल्याएर एउटा जिल्लाको औद्योगिक विकास हुन्छ भनेर कल्पना गर्नु त त्यो
कारण के होला त? अब यहाँले यत्रो यहाँको 35 वर्षको
अब त्यो त मैले भने नि, त्यो त हामीले त माग गरेका छौँ नि, हामी त माग गर्ने ठाउँमा छौँ, माग गरेका थियौँ, माग गरेका छौँ। अहिले पनि सही ढङ्गले लानुपर्छ। अहिले हामीले चाहिँ नि तपाईँको के भने यो नयाँ संरचना गयौँ भनेर सबै संरचना भइरहेका संरचना एउटा इतिहास छ। हेर्नुहोस्, नेपालको घरेलु इलम प्रचार अड्डा भन्ने चाहिँ नि सबैभन्दा पुरानो अड्डा हो नेपालको, जो मन्त्रालय नहुने बेला नेपालमा घरेलु इलम प्रचार अड्डा खुलेको थियो।
यो नीतिगत समस्याहरू आफ्नो ठाउँमा छ। अब यो अनुदान र प्रविधि वितरणमा पनि घरेलु तथा साना उद्योग विकास समितिको चाहिँ एकदम अनियमितता छ। व्यक्तिगत रूपमा चाहिँ आफूलाई जो इन्ट्रेस्ट भयो त्यता बाँडिएको छ। करिब करिब अब यो वर्षको मात्रै हेर्दाखेरि 25 लाखभन्दा बढी चाहिँ यहाँहरूले प्रविधि हस्तान्तरण गर्नुभएको छ। यो पनि अनियमित भएको छ भनेर समाचारहरू आएको छ।
यो होइन, यो चाहिँ वास्तवमा के छ भन्नुहुन्छ भने सबै जिल्लामा विगत 3 वर्ष अगाडिदेखि चाहिँ 25-25 लाख, 1 लाख बराबरको एउटा उद्यमीले बढीमा 1 लाख बराबरको पाउने गरेर यो उपयुक्त प्रविधि हस्तान्तरणको कार्यक्रम आएको हो, होइन। तर अब जति अब मिडियामा आउँछ नि, मिडियामा त हरेक कुरा आउँछ। हेर्नुहोस्, कुनै व्यवसायीले पाएन भने पनि मिडियालाई लौ न यो लेखिदिनु पऱ्यो भनेर पनि आउँछ। हेर्नुहोस् है, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने जिल्ला स्तरमा एउटा कमिटी छ। हाम्रो कार्यालय प्रमुखले उसको स्वविवेकमा कसैलाई दिन्छु भनेर दिन पाउँदैन, होइन। जिल्ला स्तरमा तपाईँको जिल्ला समन्वय समितिको प्रमुखको, योभन्दा पहिला त्यो जिल्ला समन्वय समिति नबन्दाखेरि स्थानीय विकास अधिकारीको अध्यक्षतामा रहेको कमिटी, होइन, त्यो कमिटी छ जिल्ला स्तरको। त्यो कमिटीले निर्णय गरेर मात्रै पाएका दरखास्तहरू सङ्कलन गरेर त्यो कमिटीले निर्णय गरेर मात्रै दिन पाउँछ।
अनुगमनको विषय बन्ला। जस्तो अब यो नीतिगत कुरा गरौँ हामीले, यो समस्या के अरे यो अनुदान वितरणको कुराहरू चाहिँ अलिकति अनियमितको कुरा पनि गऱ्यौँ, तर सिप विकास तालिमहरू पनि यहाँहरूले प्रदान गर्नुहुन्छ। विशेष गरी अब बेरोजगार युवाहरूलाई प्रदान गर्ने भनेर यहाँहरूको अधिकार क्षेत्रभित्रै परेको छ। यो क्षेत्रमा चाहिँ कति काम गर्नुभएको छ यहाँहरूले?
होइन, अब सिप विकास तालिम त तपाईँको हामी लामो समयदेखि सिप विकास तालिम दिँदै आएका छौँ। अब तपाईँको चाहिँ अहिले चाहिँ बजेटको कारणले गर्दाखेरि धेरै लामो अवधिको तालिमहरू मान्छेलाई पर्फेक्ट बनाएर निकाल्ने खालको तालिमहरू गर्नलाई यदाकदा समस्या भएको अवस्था पनि हो। किनभने पहिला पहिला हामीले चाहिँ नि तपाईँको 6 महिनाको तालिमसम्म गर्थ्यौँ। अहिले चाहिँ नि तपाईँको त्यो 6 महिनाको तालिम गर्न पुग्ने गरेर बजेट विनियोजन भएको अवस्था पनि छैन। केन्द्रमा चाहिँ यो रूपान्तरणमा जाने भएको कारणले मात्रै यस्तो समस्या आएको हो।
जस्तो वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ कतिको लक्षित गर्नुभएको छ यहाँहरूले? अब हुन त अघि धेरै कुराहरू उठिसकेको छ यो विषय।
यो मैले दिएँ भने त नि यो सबभन्दा ठुलो कुरो त के हो भने उहाँहरूको मानसिक रूपमा नै एउटा चेन्ज ल्याउनु जरुरी छ कि त्यो एउटा यो सामाजिक रोगको रूपमा विकास भयो कि यो यसलाई ल्याउनुपर्छ। त्यसको लागि चाहिँ नि एउटा घरेलु कार्यालयको कर्मचारीले त्यसमा चेन्ज ल्याउँछु भनेर चेन्ज आउनेवाला छैन। यो राज्यले गर्नुपर्ने कुरा हो, होइन, राज्यले गर्नुपर्ने कुरा हो। अब तपाईँको चाहिँ नि उहाँहरूले अहिले हामीले चाहिँ नि त्यो तालिम कुरा गर्ने हो भने उहाँहरूले त्यो वैदेशिक रोजगारमा जान चाहने साथीहरूले तालिम हामीलाई चाहियो, तालिम चाहियो भनेर आउनुभयो भने हाम्रो चाहिँ जिल्ला स्तरको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ विषय तोकिएको हुन्न, उहाँहरूले मागेको विषयमा तालिम दिन सकिन्छ।
होइन, त्यो त लिनु पर्यो। घरेलुमा आएर निःशुल्क पाइन्छ, अझ खाजा भत्ता पनि पाइन्छ।
जुनसुकै विषयमा
जुनसुकै विषयमा माग्नुभयो भने हामीसँग चाहिँ तपाईँको अहिले 100 भन्दा बढीको त सिलेबस छ। हेर्नुहोस्, हामीले त्यो मात्रै भएन भने पनि यदि अरू कुनै च्यालेन्जेबल ट्रेडमा चाहिँ ट्रेनिङमा गर्न आयो भने पनि हामी त्यो ट्रेनिङ दिन सक्छौँ। अर्को हामीसँग चाहिँ एउटा कार्यक्रम सिप विकास सेवा भन्ने छ। कोही मान्छेले मलाई अहिले भर्खर तालिम चाहियो, म एकजना मात्रै छु, मलाई तालिम दिनु पऱ्यो भने निजी क्षेत्रमा त्यस्तो संस्था छ भने हामी निजी क्षेत्रमा पैसा तिर्दैन भने तालिममा पठाइदिन्छौँ।
यहाँहरूले
यो त छ त, तर के हो भने यो सुविधा लिनु पर्यो के, सुविधा लिनु पर्यो।
यहाँनिर समस्या कहाँनिर देखियो भने नि घरेलु तथा साना उद्योग विकास समितिले कार्यक्रम त तय गर्छ, तर यो कुराहरू आम जनता, बेरोजगार युवा, वैदेशिक रोजगारमा गएका युवाहरूले थाहा पाउनु पर्यो नि त। तपाईँहरूले
यस्तो नि त, यो त हेर्नुहोस्, अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिले जतिवटा स्थानीय तह छ, हामीले केन्द्रबाट यहाँबाट चाहिँ नि तपाईँको बजेट र कार्यक्रम चाहिँ नि तपाईँको जिल्लामा पठाइदिने बेलामा नि प्रत्येक स्थानीय तहमा सङ्ख्या तोकेर पठाइदिएका छौँ। कम्तीमा हरेक यदि चाहिँ अप्ठ्यारो ठाउँ छ भनेर त्यो चाहिँ दुर्गम ठाउँको चाहिँ स्थानीय तहमा चाहिँ नपुग्ला हो भनेर, किनभने स्थानीय सरकार हो, सम्मान गर्नुपर्छ, हामी सबै ठाउँ पुग्नुपर्छ भनेर हामी पठाइदिएका छौँ कार्यक्रम। अब त्यो त के हो भने स्थानीयले चाहिँ त्यो तालिम लिएर, म विदेश जाँदा नि तालिम लिएर गयो भने मेरो अलिकति पैसा बढ्छ भन्ने कुरा महसुस गर्नु पर्यो।
महसुस गर्नु पर्यो।
राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, अहिले त स्थानीय तहमा पनि त्यत्रा विधि चाहिँ तपाईँको नेतृत्व हुनुहुन्छ होइन, निर्वाचित भएर आएको नेतृत्व छ नि त, उहाँहरूले पनि भन्नु पर्यो, ए यो तालिम लिएर जाऊ, जान्ने हो भने, होइन भने यहीँ बसेर गर भन्नु पर्यो नि।
यहाँ त कार्यक्रम घोषणा गर्ने भन्दाखेरि पनि त हामीले त जनचेतना पो तिर पो लाग्नु
सबभन्दा ठुलो बिग्रेपछि त के गर्ने, सबभन्दा ठुलो त त्यही त हो त। हामीले बिगारिसक्यौँ सबैलाई चाहिँ तपाईँको एसएलसी दिने बित्तिकै के अरे के अरे पासपोर्ट बनाउनुपर्छ, नागरिकता बनाउनुपर्छ र बाहिर जानुपर्छ।
छिटो कमाउनु
यही नै हो सबै थोक हाम्रो विकास भनेको भन्ने त हामीले बनाइसक्यौँ। अब भने त्यसलाई फर्काउनुको लागि त राज्यले योजना बनाएर तपाईँको योजनाबद्ध ढङ्गले काम गर्नु पऱ्यो नि, विश्वास जगाउनु पऱ्यो कि नेपालमा शान्ति सुरक्षा छ, नेपालमा केही काम गर्न खोज्यो भनेदेखि राज्यले सहयोग गर्छ, हो, लगानी सुरक्षित छ, हो, ब्याङ्कले पनि सहयोग गर्छ।
लगानी सुरक्षित
हेर्नुहोस् है, यी सबै कुरा हुनु पऱ्यो नि त होइन। यी सबै कुराको वातावरण तयार गर्दैछु नि बस्छ मान्छे, नत्र
नेपालमा अब जस्तो अब हामीले साना तथा घरेलु उद्योगको मात्रै कुरा गऱ्यौँ, समग्र क्षेत्रको कुरा गरिरहँदाखेरि नेपालमा उद्योगको सम्भावना चाहिँ कुन कुन क्षेत्रमा विशेष रहन सक्ला, यहाँको अनुभव अलिकति?
होइन, अब सबैभन्दा ठुलो त के भने हामी संसारको चाहिँ नि तपाईँको उपभोक्ता भइसक्यौँ। हेर्नुहोस्, संसारभरि उत्पादन भएका वस्तुहरूको हामी उपभोग गरिरहेका छौँ होइन। तर के भने उद्योग सस्टेनेबल हुनको लागि पनि र मुलुकले फाइदा लिनको लागि नि मेजर हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नि हामीसँग भएको स्रोत र साधनको परिचालन भनेर उत्पादन, वस्तु उत्पादन गर्नेतिर गयौँ भने पैसा कहाँ हुन्छ त, यहीँ बस्छ नि होइन। एउटा एसेम्बल उद्योग आउला, त्यो एसेम्बल उद्योग आयो भने त एसेम्बल गर्नलाई ल्याएको सबै सामानको पैसा त विदेशै जाने हो। यस कारणले अब हामीसँग सम्भावना पहिलो कृषि क्षेत्र हेर्नुहोस् होइन, पहिलो कृषि क्षेत्र, कृषिमा हामी चाहिँ नि तपाईँको चाहिँ नि कृषि उत्पादनका हरेक कृषि उत्पादन चाहिँ तपाईँको सम्बन्धी चाहिँ व्यवसायहरू सुरु गर्न सक्छौँ। हेर्नुहोस् है, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ हामीसँग वन क्षेत्र छ होइन, वन क्षेत्र छ। तपाईँले alibaba.com मा हेर्नुभयो भनेदेखि चाहिँ नि अब कस्तो राम्रो चाहिँ नि तपाईँको फर्निचर चाहिँ नि $100 पाउनुहुन्छ। यहाँको हाम्रो नेपालको सालको काठको त्यस्तै खालको फर्निचर यहाँ बनाउनु लाग्यो भने त्यो $300 पर्छ। हेर्नुहोस् त। अनि अब यहाँ वातावरणविदहरू सबै चिच्याउँछन् है, यो चाहिँ वन क्षेत्र चाहिँ के को उपयोग गर्नु के को लागि राख्ने, त्यो ओजोनको तह बढाइदिनलाई हामीले त्यो राख्ने, बुढा पुराना भएका रुख काटेर चाहिँ त्यसलाई वैज्ञानिक व्यवस्थापन गर्नु पर्दैन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि नयाँ उद्योग खोल्न नदिने। हेर्नुहोस्, त्यो त रिन्युएबल इनर्जी हो। तपाईँले आज यो अहिले भएको जङ्गल छ नि हाम्रो, यो चाहिँ नि के हामीले ला हो, प्रकृतिको उपहार हो। तपाईँले आज काट्नुहोस् भोलि निस्किन्छ, खालि त्यो अतिक्रमण मात्रै नगर्नुहोस् न, फेरि निस्किन्छ त अर्को एउटा। त 10वटा रुख काट्नुहोस् त त्यहाँ अर्को 200वटा रुख चाहिँ नि तलबाट उम्रेर आउँछ। यस कारणले त्यसलाई चाहिँ नि व्यवस्थित गरेर एउटा चाहिँ नि तपाईँको राज्यले पनि फाइदा लिन सक्नु पऱ्यो कि खालि चाहिँ नि तपाईँको भयभरको सबै विदेशबाट आयात गर्ने अरबौँ रुपियाँ गइरहेछ हाम्रो। हेर्नुहोस्, अब त्यो भयो। अब अर्को कुरो के हुन्छ, विभिन्न हौवा देखाएर चाहिँ नि तपाईँको हाम्रो खनिज छ। हेर्नुहोस् है त, अहिले सिमेन्ट बाहेक अरू खनिजको नेपालले उपयोग गर्न सकेको छैन। के छैन हामीसँग, त्यो खनिजको उपयोग गर्न पर्यो। र हामी बिनासितैको कुरामा टाउको दुखाउँछौँ। हेर्नुहोस् है, कतिपय कुरा अहिले तपाईँले धेरैजसो मिडियामा पनि तपाईँहरूले समाचार लेख्नुहुन्छ है, यो क्रसर उद्योगले यो नियम मिच्यो, यो गर्यो त्यो गर्यो आदि इत्यादि भन्नुहुन्छ नि। विकास निर्माण गर्नु पर्यो, गिट्टी चाहिएन, बालुवा चाहिएन, कहाँबाट ल्याउने त? अब बालुवा पनि मलेसियाबाट मगाउने। अब हेर्नुहोस्, यस्तो व्यवस्थित गर्ने काम त राज्यको हो नि, राज्यको हो नि।
अनियमित त गर्नु भएन नि त त्यसमा।
हामीसँग बिना काठको रुख पनि छैन, केही पनि छैन, बिना कामको पत्थरको चाहिँ डाँडो छ भने त्यो डाँडो काटेर इन्डियालाई बेचेर बङ्गलादेशलाई बेचे भएन, पैसा त्यसै आउँछ। केही सुन्नु न, केही नबेची आउँछ।
अनियमितताको कुरा
राज्यले सुरु गर्नुहोस् न, निजी क्षेत्रलाई नदिनुहोस्, निजी क्षेत्रले अनियमितता गर्छ भने राज्यले गरे हुन्न, राज्यले गर्नु पऱ्यो नि। हामीसँग जे छ त्यही बेच्ने हो हामीले, अनि बल्ल बल्ल समृद्धिकोतिर जान्छौँ नि हामी। तब हामी बेच्ने कुरामा चाहिँ हरेक कुरामा औलो मात्रै ठड्याउने हेर्नुहोस् है, यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, अनि कहाँबाट हुन्छ विकास? अनि आर्थिक चाहिँ नि तपाईँको चाहिँ नि आम्दानी कहाँबाट हुन्छ? बेच्नु पऱ्यो होइन। अब अर्को कुरो के हो भने सबभन्दा अर्को मानव स्रोतको कुरा हेर्नुहोस्। अहिले त्यही मानव स्रोत विदेश गएर पनि यहाँको चाहिँ रेमिट्यान्सले देशले चाहिँ नि तपाईँको चाहिँ नि धानिरहेछ होइन, आयात सायात गर्नलाई अलिअलि धानिरहेको अवस्था हो। अब त्यो मानव स्रोत यहाँ नबसिन्जेल कुरा बुझ्नु भएन। एक रोपनी चाहिँ तपाईँको चाहिँ नि घर भएको मान्छेले एक वर्षमा चाहिँ नि तपाईँको चाहिँ नि लाख रुपियाँको गोलबेडा उत्पादन गर्न सक्छ एक रोपनी जमिनमा। हो, त्यो काम त्यो युवाहरू बाहिर बसेको युवाहरूले आफ्नो गाउँमा आएर गरेर अझ अर्ग्यानिक उत्पादन गऱ्यो भने हेर्नुहोस् त कत्रो ठुलो मार्केट छ हाम्रो, यता पनि छ उता पनि छ, जहाँसुकै जान सक्छौँ हामी। हो, त्यही कारणले त्यो खालको चाहिँ एउटा चेन्ज, एउटा आत्मविश्वास हाम्रो युवावर्गमा जगायो भनेदेखि चाहिँ अनि बल्ल हाम्रो विकास हुन्छ। हेर्नुहोस्,
सबैभन्दा ठुलो कुरा चाहिँ मानसिक परिवर्तन नै महत्त्वपूर्ण देखियो। जस्तो अलिकति
त्यो पनि हो, अर्को नीतिगत कुरा पनि हो। नीतिगत कुरा पनि लचिलो हुनु पऱ्यो कि सरकार लचिलो हुनु पऱ्यो कि। ठिकै छ बाबा, वातावरण बिग्रिन्छ भने वातावरण नबिग्रिने ढङ्गको मापदण्ड त सरकारले बनायो भने
फेरि सबै कुराहरू सरकारलाई मात्रै हामीले सबै सरकारले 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 भनिरहँदाखेरि हाम्रो चाहिँ दायित्व हामीले आफ्नो बोध गर्नु पर्दैन र?
त्यो त छोडिदिनु पऱ्यो नि। के भयो के भने सरकारले म तँलाई के अरे कुनै पनि नेपाली नागरिकलाई भोको राख्न दिन्न, भोकै सुत्न दिन्न भनेर पनि भन्ने कि त भन्नु भएन, निजी क्षेत्रले जेसुकै गर्छ भनेर छोडिदिनु पऱ्यो होइन। अनि त्यो हो भने त सरकारले दायित्व लिनु पऱ्यो नि त। बाटोहरू, आर्थिक समुन्नतिका बाटोहरू खोलिदिनु पऱ्यो।
अलिकति यो विषय उठाउँ। देशभरि लगभग 4 लाखको हाराहारीमा चाहिँ उद्योग दर्ता भएका छन्, तर करिब करिब 2 लाख मात्रै सञ्चालनमा चाहिँ, बाँकी रहेका 2 लाख कता हराए? अब यो किन यस्तो भइरहेछ?
यस्तो
यसलाई किन हामीले नियमन गर्न सकेनौँ?
यस्तो यस्तो यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि एउटा कुरो त के छ भनेर भन्नुहुन्छ भने घरेलु तथा साना उद्योगहरू भनेको सानो पुँजीले सञ्चालन हुन्छन्, केही हुन्छ कि भनेर सुरु गरे, अनुभव पनि हुँदैन। अनि त्यसपछि कतिपय त हाम्रो नेपालमा त अझ यसो देखासेखीले त्यसले गर्यो म पनि गर्छु भन्ने हिसाबले पनि अध्ययन गरेर काम गर्ने खालको प्रचलन पनि छैन। अनि आएर दर्ता गर्यो, केही दिन चल्यो, त्यसपछि चलेन भने बन्द गर्ने एउटा त्यो अवस्था हो। हुने
जस्तो अलिकति समग्र राष्ट्रको कुरा गरौँ, आर्थिक विकास हुन नसक्नुको अब यहाँको अनुभव मैले सोध्दैछु है, यो व्यक्तिगत कुरा पनि हुन सक्ला, हुन त अब यो एउटा कोसे ढुङ्गा अथवा यो एउटा महत्त्वपूर्ण सुझाव पनि हुन सक्ला। आर्थिक विकास हुन नसक्नुको मुख्य कारण चाहिँ तपाईँले के देख्नु भएको नेपालमा?
होइन, मुख्य कारण त मैले तपाईँलाई भनिहालेँ नि, सबैभन्दा ठुलो कुरो त के हो भनेदेखि हाम्रो अलिकति नीतिगत समस्या हो। हिजो जुन हामी फाल्यौँ भने नि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कता कता हरायौँ। हेर्नुहोस् है, कता कता हरायौँ, सबभन्दा ठुलो हो। अब के हो भनेदेखि चाहिँ तपाईँको हरेक क्षेत्रले कि हामीका आधार भनेको हामीसँग मैले देखेको चाहिँ करिब करिब हामीसँग चाहिँ तपाईँको चाहिँ चारवटा चाहिँ नि आधार छन् कि। एउटा हामीले गर्ने भनेको पर्यटन क्षेत्रमा हो विकास गर्न सक्ने होइन, एउटा कृषि क्षेत्रमा हो होइन, एउटा खनिज हो, र अर्को चाहिँ तपाईँको वन क्षेत्र हो। वनमा टिम्बर नन टिम्बर सबै हुन्छ। हेर्नुहोस् है, म भन्छु के भन्छु, मन्त्रालयमा पनि कुरा गर्दा भन्छु, अन्त पनि भन्छु, हेर्नुहोस् होइन। अब हाम्रो कस्तो सोचाइ छ भनेदेखि जस्तै सिंहदरबार वैद्यखाना भन्ने नाम सुन्नुभएको छ? सुन्नुभएको छ नि है?
नाम सुनेको छु तर पुगेको छैन म।
हो, सिंहदरबार वैद्यखाना भन्ने त्यो राणाकालमा सिंहदरबारभित्र बनेको। किन बनेको भन्दाखेरि राणालाई चाहिने तपाईँको तागतिलो औषधि खल गरेर बनाएर ती चाहिँ उनीहरूलाई खुवाउनलाई बनेको। हेर्नुहोस् है त। अब त्यो सिंहदरबार वैद्यखाना त्यहीँको त्यहीँ छ। हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि कर्णालीदेखि लिएर पूर्व चाहिँ ताप्लेजुङदेखि लिएर दार्चुलासम्म यो हिमाली भेगमा उत्पादन भएका जडीबुटी चाहिँ नि सबै चाहिँ इन्डिया गएर रामदेवले औषधि बनाएर फेरि यहीँ सप्लाई गरिरहेछ। भनेपछि त्यो वैद्यखानालाई हामीले कर्णाली पुर्याउनु परेन? ल भन्नुहोस् त, त्यो त हाम्रो हो नि त। पहिला चाहिँ नि तपाईँको चाहिँ नि त्यही वैद्यखानाको औषधि चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ भनेर भनिन्थ्यो, पुर्याउनु पऱ्यो नि त। अनि हाम्रो स्रोतलाई त्यसरी उपयोग गर्न पऱ्यो कि, अनि कच्चा बेचिदिने जुन पैसा हो उसले चाहिँ नि तपाईँको चाहिँ नि 20 दोब्बर बढी चाहिँ नि बनाएर त्यसैलाई औषधि बनाएर यहीँ पठाइरहेछ, त्यही उपयोग गरिरहेछौँ हामी।
हामी अन्त्यमा छौँ। जस्तो सङ्घीय संरचना अनुरूप अब यो समिति चाहिँ कस्तो हुनुपर्छ अथवा कुन ढाँचामा गयो भने चाहिँ हामीले जुन उद्देश्यले यो स्थापना गरेका थियो त्यो उद्देश्य प्राप्त हुन सक्ला छोटकरीमा?
अब सामान्य प्रशासन मन्त्रालय चाहिँ जसरी हुन्छ समायोजन गर्ने, अनि अन्य सेवाका कर्मचारीहरूलाई चाहिँ सबै चाहिँ स्थानीय तहमा लाने भनेर एक सूत्रीय कार्यक्रम बनाएर बसेको छ। हाम्रो उद्योग मन्त्रालय चाहिँ त्यो चाहिँ तपाईँको 50 वटा जिल्लाको दरबन्दी अहिलेसम्म स्वीकृत गरेका छैन। त्यो विकास समिति चाहिँ त्यहाँ अनुभवी कर्मचारी छन्, क्षमता भएको कर्मचारी छन्, तिनलाई राख्नुपर्छ भन्ने कुरामा चाहिँ नि उसले पनि चाहिँ नि कुनै कुरा उठाउँदैन, होइन? भनेपछि यस्तो खालको परिस्थितिमा गर्नुपर्ने त के थियो भनेर भन्दाखेरि यसलाई यो सेक्टरमा पहिले अलिकति बजेट पनि वृद्धि गर्नु पर्यो, त्यसपछि गएर यसमा प्राविधिक जुन जनशक्ति छ त्यसलाई पनि वृद्धि गर्नु पर्यो, त्यसपछि हरेक चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला सदरमुकाममा चाहिँ इनहाउस ट्रेनिङ सेन्टरहरूको डेभलप गर्नु पर्यो, होइन? अनि त्यसरी चाहिँ नि तपाईँको जो जतिखेर जे खोज्न आउँछ त्यहाँ जनशक्ति, प्राविधिक जनशक्ति पनि होस् र चाहिँ नि तपाईँको साधन पनि होस्, उसले जुन जतिखेर चाह्यो त्यतिखेर तालिम लिएर जान सकोस्, त्यस्तो खालको चाहिँ नि कार्यक्रम ल्याउनुपर्छ। त्यो ढङ्गले जानुपर्ने हो। एकीकृत सेवा प्रदान गर्ने कुरा, अझ चाहिँ तपाईँको चाहिँ नि यो लगानीको कुरामा समस्या आउँदाखेरि पनि सहजीकरण गर्नलाई चाहिँ अलिकति केही पावर डेलिगेट गर्नुपर्ने कुरा, त्यो ढङ्गले जानुपर्ने हो। अब के भयो भन्दाखेरि चाहिँ त्यो केही नभइकन यहाँ भएको सबै जनशक्ति पनि तल जाने भनेको छ तपाईँको स्थानीय तहमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र अब ले कति प्राथमिकता पाउला र उहाँहरूले यो क्षेत्रको लागि कति बजेट छुट्याउनु होला, होइन, र यसको कसरी विकास होला भन्ने कुरा चाहिँ यो चिन्ताको विषय हो। मेरो 35 वर्षको अनुभवले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी दिनदिनै यो औद्योगिक विकास जुन समृद्धिको कल्पना छ नि, हाम्रा आफ्ना क्रियाकलापहरूले यसलाई अगाडि बढ्न दिँदैन कि।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.